कुराहरू के हो भनेर हामीले अरूलाई पनि बुझाउन जरुरी छ। हामीले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अरूको कुरा नबुझिकन मान्छेले टिका टिप्पणी गर्ने प्रचलनहरू छ। हामीले हिन्दू बुझ्नु पर्यो भने हिन्दूको कुराहरू बुझेर हामीले टिका टिप्पणी गर्दाखेरि तार्किक हुन्छ। हिन्दूले हाम्रो कुरा बुझ्नु पर्दाखेरि चाहिँ बुद्धिस्टको कुरा बुझ्नु पर्दाखेरि बुद्धिस्टको कुराहरू बुझेर गरेको भए तार्किक हुन्छ, त्यसलाई एक्सेप्ट गर्न सकिन्छ। तर यो भ्रमपूर्ण खेती गरेर स्वार्थ रूपी जुन किसिमले चाहिँ गर्न खोजिएको छ, यो हाम्रो लागि दुःखद कुरा हो।
उल्लङ्घन गरी देशमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्व उत्पन्न गराउने उद्देश्यले केही अराजक तत्त्वहरूले गोम्पाहरू विदेशी राष्ट्रहरूको अखडा बनेका छन् वा त्यहाँ हतियार लुकाएको छ जस्ता गैर जिम्मेवारी र दुराशयपूर्ण अभिव्यक्तिहरू सार्वजनिक रूपमा प्रसारण गरिएका
र यो चाहिँ
बुझ्ने चाहिँ छैन, हामी हो यहाँ चाहिँ सबै कुरो हामी नै गर्नु, हामीले हो भनेर
छन्।
काठमाडौँमा ठुलो कुरा गर्छौँ, गाउँठाउँ चाहिँ खाली छ तपाईँको, त्यहाँ फेरि अरू मान्छे पसिरहेको छ। फेरि अब अहिले अरू मान्छे पसेर हाम्रो गाउँठाउँ चाहिँ बिग्रिएको छ हेर्नुहोस्। फेरि हामी यहाँ आएर बुद्धिस्ट जोगाउन खोज्छौँ भने यो पनि उपयुक्त हुँदैन। त्यसैले गाउँठाउँ।
माननीय सभापतिज्यू, नेपालका विभिन्न स्थानहरूमा गत भदौ 23 र 24 गते भएको जेनजेडहरूका आन्दोलनको क्रममा भएका केही घटनाहरूसँग जोड्दै देशमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्व निम्त्याउने प्रयत्नमा रहेका केही अराजक तत्त्वहरूले गोन्पा, गुम्बा तथा विहारहरू विरुद्ध तथ्यहीन, कपोलकल्पित, अतिरञ्जित र भ्रामक प्रचार गर्दै सामाजिक सञ्जाल, युट्युब, फेसबुक आदि विभिन्न सञ्चार माध्यमहरूमार्फत भ्रम फैलाउने अभिव्यक्ति र अन्तर्वार्ताहरू दिँदै आएको विषय माननीय सभापतिज्यूलाई गम्भीर ध्यान आकर्षण गर्दछु।
भन्न पहिला मैले भन्दै थिएँ, अब धेरै उम्लेपछि पोखिन्छ भन्छ, अब म पनि पोखिँदैछु।
प्राचीन काल
अहिले चाहिँ
छानबिनका दोषी ठहरिने व्यक्तिहरू विरुद्ध हाल प्रचलित कानुन व्यवस्था अनुसार कडा कारवाही गर्नुपर्छ ताकि त्यस्ता गैर
जानकारी गराउन चाहे। अब यसको विषयमा हामी अब काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पनि जाँदैछौँ, यो प्रहरी प्रधान कार्यालय, त्यसै गरेर अनुसन्धान विभागमा विशेष गरेर हामी त्यहाँ बसेर अब यता मिडिया मार्फत हुन्छ कि छलफल गरेर हुन्छ कि अब के गरेर यो कसको यसको पछाडि को छ यो मान्छे वक्त भन्ने डाक्टर युवराज सङ्गरोला जसले ल क्याम्पस चलाएको छ यहाँ काठमाडौँमा भक्तपुरमा।
महात्यागी
राधाकृष्ण मैनाली।
राधाकृष्ण मैनालीको त हामी घरमै गएको थियौँ त्यतिखेर पनि। अगाडि खातामाथि दिँदा आक्षेप लगायो हाम्रो धेरै ठुल्ठुला पदमा भएको मान्छे के भन्यो बौद्ध संस्कृतिमाथि के गरेर आक्रमण गरेको भने यो खातामा त स्वतन्त्र तिब्बत लेखेको हुन्छ भने कहीँ त्यो चाहिँ प्रमाणित भएन।
चाहन्छु।
त्यो पहिला
हामी यसमा संलग्न अर्को कागजातहरू छ। बौद्ध गुम्बा तथा विहारहरू विरुद्ध तथ्यहीन, कपोलकल्पित, अतिरञ्जित र भ्रामक अन्तर्वार्ता तथा अभिव्यक्ति दिने व्यक्तिको नाम, युट्युब लिङ्क र तथ्यहीन अभिव्यक्तिको स्क्रिप्ट 5 पृष्ठ। नेपाल बौद्ध महासंघले मिति 2082 कार्तिक 11 गते निकालेको प्रेस विज्ञप्तिको
अगाडि अस्ति जेनजी आन्दोलन नहुनुभन्दा अगाडि पनि पुलिसहरूले हाम्रो गोम्पाहरूमाथि गोम्पाको खाता नम्बर पनि देऊ भनेर आउँथ्यो होइन। त्यो कहाँबाट सञ्चालन भयो? आम बौद्ध धर्मावलम्बी आदिवासीहरूले चाहिँ हामीले के अनुभूति गरेको छौँ, यो देश चाहिँ हाम्रो हो, राज्य कहिले हाम्रो भयो, सरकार कहिले हाम्रो।
र यसपछि पनि हामीले यो मौकालाई चाहिँ नगुमाइकन यो अवसरलाई, यस्तो अवसर बारम्बार आउँदैन, त्यस कारणले यो अवसरलाई चाहिँ हामीले बुझेर चाहिँ हाम्रा विषयहरू प्रक्रियागत राख्ने ठाउँ र विशेष हामीले बुझ्नुपर्ने, सल्लाह गर्नुपर्ने, आफ्नो केही सल्लाह दिने छ भने दिने ठाउँ चाहिँ विशेष अब एउटा राज्यको एउटा बलियो निकाय चाहिँ यो हो भन्ने लाग्दछ। यो सबैले बुझेको छ र त्यही सन्दर्भमा पारेर अहिले समसामयिक विभिन्न तत्काल अवसरका केही घटनाहरू विकास भएको क्रममा त्यो कुरा पनि जानकारी र अवगत ज्ञापन पत्र पनि दिउँ अनि बाँकी समग्र हाम्रो विषय पनि छलफल गरौँ अनि केही कुराहरू पनि बुझौँ र हाम्रो केही कुरा पनि राख्ने छ भने राखौँ भन्ने त्यो उद्देश्य साथ यो भेला गराएको हो। त्यस कारणले सबैलाई आफ्नो मान्छेलाई हामीले समय दिनुभएको छ, धेरै धेरै धन्यवाद। यसले हाम्रो आफ्नो समुदाय आफ्नो संस्था प्रतिनिधित्व गर्दै एउटा आफ्नो विचारहरू सुन्ने के छ भने राख्ने। माननीय सभापतिज्यू, नेपालका विभिन्न स्थानहरूमा गत भदौ 23 र 24 गते भएको जेनजेडहरूका आन्दोलनको क्रममा भएका केही घटनाहरूसँग जोड्दै देशमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्व निम्त्याउने प्रयत्नमा रहेका केही अराजक तत्त्वहरूले गोन्पा, गुम्बा तथा विहारहरू विरुद्ध तथ्यहीन, कपोलकल्पित, अतिरञ्जित र भ्रामक प्रचार गर्दै सामाजिक सञ्जाल, युट्युब, फेसबुक आदि विभिन्न सञ्चार माध्यमहरू मार्फत भ्रम फैलाउने अभिव्यक्ति र अन्तर्वार्ताहरू दिँदै आएको विषय माननीय सभापतिज्यूलाई गम्भीर ध्यानाकर्षण गराउँदछु। प्राचीन कालदेखि नै बौद्ध गोम्पा र विहारहरू शाक्यमुनि बुद्धद्वारा प्रदान गर्नुभएका उपदेश, शील, समाधि र प्रज्ञाको विषय अध्ययन, अध्यापन र अभ्यास गर्ने शान्तिपूर्ण केन्द्रहरू हुन्। यी स्थानहरूमा मानवता, करुणा, अहिंसा र परोपकारका शिक्षामा आधारित शान्तिपूर्ण केन्द्रहरू हुन्, जसले कहिले पनि कुनै राष्ट्र वा समुदायको अहित गर्ने कार्य गरेका छैनन् र भविष्यमा पनि त्यस्तो सम्भावना कतै रहँदैन। र पछिल्ला दिनहरूमा नेपालको संविधान 2072 को धारा 26(3) उल्लङ्घन गरी देशमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्व उत्पन्न गराउने उद्देश्यले केही अराजक तत्त्वहरूले गोम्पाहरू विदेशी राष्ट्रहरूको अखडा बनेका छन् वा त्यहाँ हतियार लुकाएको छ जस्ता गैर जिम्मेवारी र दुराशयपूर्ण अभिव्यक्तिहरू सार्वजनिक रूपमा प्रसारण गरिँदा सम्पूर्ण बौद्ध समुदायको मानमर्दन भएको छ। त्यसैले हामी नेपाल बौद्ध महासंघको तर्फबाट निम्न मागहरू माननीय सभापतिज्यू समक्ष पेश गर्दछौँ। हाम्रो मागहरू: 1. गोम्बा र विहारहरू सम्बन्धी भ्रामक अभिव्यक्ति, अन्तर्वार्ता र समाचार सार्वजनिक गर्ने व्यक्तिहरू, सञ्चार माध्यमका प्रस्तोता र स्रोत व्यक्तिहरूमाथि तत्काल सत्य तथ्य छानबिन गराउनुपर्दछ। छानबिनका दोषी ठहरिने व्यक्तिहरू विरुद्ध हाल प्रचलित कानुन व्यवस्था अनुसार कडा कारवाही गर्नुपर्छ ताकि भविष्यमा त्यस्ता गैर जिम्मेवार कार्य दोहोरिन नदिइयोस्। 3. सामाजिक सञ्जाल र डिजिटल मिडिया मार्फत धार्मिक द्वेष फैलाउने वा भ्रामक प्रसार गर्ने व्यक्तिलाई तत्काल कानुनी दायराभित्र ल्याई कडा कारबाहीका लागि आवश्यक पहल गरिदिनु हुन। समग्रमा देशको विद्यमान जटिल परिस्थितिमा हाम्रो मागलाई यथोचित रूपमा सम्बोधन गरी देशमा धार्मिक, सांस्कृतिक वा जातीय द्वन्द्व उत्पन्न नहोस् भन्ने सुनिश्चित गर्न समितिको कार्यक्षेत्रभित्र पर्ने सम्बन्धित राज्य निकायहरूमा आवश्यक पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि यस्ता द्वन्द्वहरू उत्पन्न हुने अवस्था सिर्जना भएमा त्यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकार तथा अराजक अभिव्यक्ति र अन्तर्वार्ता दिने व्यक्तिहरूमाथि रहनेछ भन्ने कुरा यस ज्ञापन पत्र मार्फत माननीय सभापतिज्यू अवगत गर्न चाहन्छु। आज हामी यहाँ आउनुपर्ने मूलत हाम्रो यो पूर्ववत योजना पनि छ। यो हाम्रो विषयमा आदिवासी जनजाति, बौद्ध, हिमाली समुदाय, खास गरी आदिवासी जनजाति समुदायको सबैलाई चाहिँ एकदम महत्त्वपूर्ण एउटा संरचना निकाय चाहिँ यो हामीले यसमा संलग्न अर्को कागजातहरू छ।
यो नाम चाहिँ
बौद्ध गुम्बा तथा विहारहरू विरुद्ध तथ्यहीन, कपोलकल्पित, अतिरञ्जित र भ्रामक अन्तर्वार्ता तथा अभिव्यक्ति दिने व्यक्तिको नाम, युट्युब लिङ्क र तथ्यहीन अभिव्यक्तिको स्क्रिप्ट 5 पृष्ठ। नेपाल बौद्ध महासंघले मिति 2082 कार्तिक 11 गते निकालेको प्रेस।
र यो नेपाल चाहिँ फेरि अहिले सबैलाई चाहिँ शाक्यमुनि बुद्ध मात्रै भन्छन्, शाक्यमुनि बुद्ध मात्रै होइन, कनकमुनि, ककुसन्ध र शाक्यमुनि सहित तिनवटा बुद्ध चाहिँ लुम्बिनीकै आसपासमा जन्मनु भएको। तर अब हामी आम बौद्ध धर्मावलम्बी र आदिवासीहरूले चाहिँ हामीले के अनुभूति गरेको छौँ, यो देश चाहिँ हाम्रो हो, राज्य कहिले हाम्रो भएन, सरकार कहिले हाम्रो भएन। त्यसो भएको हुँदाखेरि अब बुद्धको वचनहरू, बौद्ध शिक्षा कि त संस्कृत भाषामा छ, कि त पाली भाषामा छ, कि त बोट भाषामा छ, उता चाइनिज भाषामा छ, अब कोरियन भाषामा, अब अङ्ग्रेजीमा धेरै आउनु थाल्यो। तर दुर्भाग्य के छ भने नेपाल सरकारको अब यो तिनै तहको सरकार, अब विशेष गरेर प्रदेश सरकार र स्थानीय तहको सरकार त अहिले नयाँ छ होइन। योभन्दा पहिला यो केन्द्रीकृत राज्य सरकारले चाहिँ अब बुद्ध शिक्षाहरू चाहिँ अहिले तपाईँहरूले बोलिरहेको भाषामा अनुवाद गर्ने काम केही पनि गरेन, अहिले पनि गरेको छ। जति पनि छन् खस नेपाली भाषामा त्यो तपाईँहरूले जस्तै बौद्धको सङ्घ संस्था नेपाली भाषालाई अझ विकसित गर्ने र यो भाषाको चाहिँ टेवा पुर्याउनुमा तपाईँहरूको चाहिँ योगदान भइ नै रहेछ, व्यक्तिगतबाट पैसा उठाएर सङ्घ संस्थाले जुटाएर। तर दुर्भाग्य के भयो भने चाहिँ अब राज्यले यस विषयमा कहिले पुस्तक र पाठ्य सामग्री तयार नगर्ने अनि पाठ्यक्रममा पनि यो विषय नराख्ने। अब विदेशतिर हो भने धेरै जसो विद्यालयमा मैले के सुनेको छु भने बच्चा पढ्न गर्दाखेरि तपाईँ कुन धर्म पढाउने अथवा तपाईँको बच्चाले कुन धर्म पढाउने भने हामीलाई त्यो चोइस पनि छैन यहाँ। त्यो नभएको माथि पनि अब योभन्दा अगाडि खातामाथि धेरै आक्षेप लगायो हाम्रो धेरै ठुल्ठुला पदमा भएको मान्छे के हो बौद्ध संस्कृतिमाथि के गरेर आक्रमण गरेको भने यो खातामा त स्वतन्त्र तिब्बत लेखेको हुन्छ भने कहीँ त्यो चाहिँ प्रमाणित भएको त्यो पहिला यहाँ पहिला केपी ओली प्रधानमन्त्री हुने बेलामा त्यतिखेर संस्कृति मन्त्री आनन्द पोखरेलज्यू हुनुहुन्थ्यो, संस्कृति सचिव चाहिँ प्रेम कुमार राई हुनुहुन्थ्यो, अहिलेको प्रमुख आयुक्त हुनुहुन्छ। आनन्द पोखरेलले राजीनामा दिँदै गर्दा अर्को यो पश्चिमतिर जीवन साथी के भन्ने संस्कृति मन्त्री भएर आएको उसको कार्यकालमा खातामा प्रतिबन्ध गर्यो। झन्डै संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय मार्फत चाहिँ 23वटा जति चाहिँ संस्थाहरू रहेछ होइन, बौद्ध दर्शन प्रवर्धन गुम्बा विकास समितिदेखि लिएर पर्यटन बोर्डदेखि लिएर, अनि त्यहाँ चाहिँ खातामा प्रतिबन्ध लाग्यो। त्यस पछाडि नेपाल बौद्ध महासङ्घ, आदिवासी जनजाति महासङ्घ गएर डेलिगेसन गएपछि उहाँहरूले त्यो फेरि फिर्ता गरेर परिपत्र पनि हामीले पायौँ। त्यो अहिले कहीँ प्रुफ भएको छ। अब त्यो खाता चाहिँ पनि हामीले बनाउने होइन, त्यो त चिनमै बन्छ। अब चाइनाले नै ती तिब्बत भनेर लेखेर पठायो भने त्यो हाम्रो सरोकारको बुझ्दैन। खाता त नेपालमा बन्दैन नि, चिन पहिला पनि चिनमै बन्थ्यो, अहिले पनि चिनमै बन्छ। त्यो हामी त प्रयोग गर्ने मान्छे मात्रै हो होइन। त्यस्तो चाहिँ आरोप लगायो। अब पछिल्लो केही दिनदेखि चाहिँ अब विगत यो 10-15 वर्षदेखि चाहिँ एकचोटि कान्तिपुर मिडियामा त्यो छापाखानामा सिरियल्ली भएभरको काठमाडौँको गुम्बामा त्यो शेर्पा गुम्बा पनि छरेन, तामाङ गुम्बा पनि छरेन, समुदायले चलाएको कुनै गुम्बा छरेन, अरू आवासीय रूपमा पर्ने गुम्बाहरूमाथि त विदेशीको आखडा बन्यो, हात हतियार राखेको छ भनेर चाहिँ त्यस्तो आरोप लगाएर हाम्रो शिक्षा विकास हुनै नदिने, राज्य आफैले राज्यको शिक्षा संस्थानमा पनि विषय पठन पाठन नगर्ने, हामी समुदायले राज्यलाई सहयोग गरिरहेको छौँ, आज त्यो माथि चाहिँ हिलो छेड्ने काम गर्नु। अनि उहाँहरूलाई मैले अब त भन्न पहिला मैले भन्दैन थिएँ, अब त धेरै उम्लेपछि पोखिन्छ भन्छ, अब म पनि पोखिँदैछु। अहिले चाहिँ जुन यो निराधार कुरा अब चाहिँ पूर्व सांसदले बोलेको छ, योभन्दा धेरै वर्ष अगाडि महान्यायाधिवक्ता भन्ने डाक्टर युवराज सङ्गरौला जसले ल क्याम्पस चलाएको छ यहाँ साढे काठमाडौँमा भक्तपुरमा, राधाकृष्ण मैनालीको त हामी घरमै गएको थियौँ त्यतिखेर पनि होइन।
राधाकृष्ण मैनाली।
यसरी चाहिँ अनि अन्य मान्छेहरू यो भरत दाहाल भन्ने अब पहिला राजनीति गरेर राजनीति सफल नभएर अहिले उसलाई मुद्दा नगरेर त्यस्तो अर्जुन ज्ञवाली भन्ने अब युट्युबमा कसको पैसा खाएर चलाउँछन्। त्यस्तै अन्य मान्छेहरू धेरै मान्छेहरूले चाहिँ यो भ्रम फैलेर छ। त्यसो भएको हुँदाखेरि अहिले यो संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा यहाँ चाहिँ मैले हेर्दाखेरि त्यहाँ मानव अधिकारको कुरा पनि रहेछ, सामाजिक न्यायको कुरा रहेछ, सामाजिक सद्भावको कुरा रहेछ, अनि विशेष गरेर राष्ट्रिय सुरक्षाको चुनौती। अहिले त यो त राष्ट्रियको लागि त सुरक्षाको चुनौती भन्यो नि त हाम्रो त अब अलिक सही ठाउँ रहेछ भनेर। अस्ति पहिला पनि हाम्रो योजना नै थियो, आन्दोलन नहुनुभन्दा अगाडि पनि पुलिसहरूले हाम्रो गोम्पाहरूमाथि गोम्पाको खाता नम्बर पनि देऊ भनेर आउँथ्यो होइन। त्यो कहाँबाट सञ्चालन भएको छ, त्यसको आर्थिक आय व्यय के हो भनेर मेरो चाहिँ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा बनेको गोम्पाको समेत त्यहाँको गाउँपालिकामा रहेको त्यो पुलिसले मलाई फोन गरेर तपाईँको गोम्पाको आय व्यय के हो, मलाई त्यहाँको ब्याङ्क खाता देऊ, खाता नम्बर दिनु होइन, कहिले सञ्चालन गरेको, कसले स्थापित गरेको, यो त पुलिसको माथामा पर्दैन नि त यो त। यसको लागि त अहिले हामीले कुरा उठाउनै पर्ने छ। त्यो कुरा उठाउने ठाउँ पनि यो हो, किनभने गोम्पा त कि त बौद्ध दर्शन प्रबन्धन गुम्बा विकास समितिमा दर्ता भएको छ कि उसले नियमन गर्छ, होइन भने सिडिओ कार्यालयमा दर्ता गर्छ, उसले नियमन गर्छ। आर्थिक आय व्यय त हामीले सबै त्यहाँ बुझाउँछ, प्रहरीले किन बुझाउनु पर्यो? हाम्रो त अब हामीले त यति आतङ्कित गरेको छ होइन। त्यसो भए त्यो प्रहरीको निकायमै पर्दैन कि कसैको उजुरी पर्यो, छलफल पर्यो, विवाद भयो भने त्यो खोज्ने उसको अधिकारको कुरा हो। यहाँ काठमाडौँको गुम्बामा पनि प्रहरी आएर सोध्ने दिएन भने ऊ आफैले टिपेर लेख्न लाग्ने, फर्म जबरजस्ती चाहिँ त्यहाँ भराउनु त्यस्तो भएको छ। यो पनि आज म यहाँ जानकारी गराउन चाहेँ। अब यसको विषयमा त हामी अब काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पनि जाँदैछौँ, यो प्रहरी प्रधान कार्यालय, त्यसै गरेर अनुसन्धान विभागमा विशेष गरेर हामी त्यहाँ बसेर अब यता मिडिया मार्फत हुन्छ कि छलफल गरेर हुन्छ कि अब के गरेर यो कसको यसको पछाडि को छ, यो मान्छे हामीले कसले चाहिँ यो गराउनु गइरहेको छ हामीमाथि। राज्यले केही गर्दैन, हामी गरिरहेको मान्छेलाई पनि काम गर्न दिँदैन होइन, त्यस्तो भएको छ। त्यो गर्नै पाउँदैन भने होइन, उसको जो सम्बन्धित मन्त्रालय हो, जो चाहिँ सम्बन्धित निकाय हो, त्यसको मार्फत आउनु पर्यो, बुझ्नु पर्यो। अनि प्रहरी चाहिँ सिधै चाहिँ फोन गरेर चाहिँ हामीलाई त्यस्तो भने ल गुम्बा गुम्बामा चाहिँ प्रहरी आएर तिमीहरूको विवरण यहाँ दियो भने ब्याङ्क खाता उपलब्ध गराऊ भन्ने, अनि यसको आय व्यय के होस् भन्ने, त्यो त हाम्रो त माध्यमबाट आएको छ नि त। जसरी भए पनि कि कसैले जान दिएको होला, कसैले के गरेर आएको होला
ठाउँमा त्यो चाहिँ कहाँनिर चाहिँ त्यो नेपाल सरकारको चाहिँ त्यो सङ्घ संस्थाहरू चाहिँ अफिस छ, त्यो घर घरमा पुऱ्याएर चिठी दिने। तर हामी एउटा बुद्धिस्टले चाहिँ तपाईँको त्यहाँ जानु त त्यो दिनमा त अब त्यति पनि 2500 पनि ठुलो हो क्या, 2500 लाग्छ, तपाईँ के भन्नुभयो भन्नुहुन्छ कि। अब त्यस्तो गरेर त्यहाँनिर छेकेर त्यति बेलादेखि त्यत्रो चाहिँ नि तपाईँको देखाउनु खोजेको के हो भने, मैले भन्नु खोजेको के हो भने देखाउनु खोजेको चाहिँ यो ठाउँमा बुद्धिस्टै छैन, बुद्धिस्टै छैन, हामी हो यहाँ चाहिँ सबै कुरो हामी नै गर्नु, हामीले हो भन्ने जस्तो देखाउनु हुँदैछ। किनभने त्यो एउटा दुई ठाउँ बनाएको थियो त्यो है, त्यो पब्लिक बस्ने ठाउँ त्यहाँ थियो, बाँकी उतातिर। अनि पब्लिक जो चाहिँ विदेशभित्र आउँछ त्यो पब्लिक बस्ने ठाउँमा पर त्यहाँनिर त्यो पुलमै सब हटाएर त्यहाँको चाहिँ तपाईँको तामाङ, मगर, गुरुङ, त्यो एरिया बुटोल एरियाको त सबै त्यहाँ बुद्धिस्टहरू आउँछ नि, तिनीहरूले त्यहाँ आउनै दिएन।
लोकललाई।
त्यहाँ।
जो लामा भिक्षुहरू जहाँ अध्ययन गर्नुहुन्छ त्यहाँ चाहिँ त्यस्तो आक्रमण गरेको जस्तो फिल थियो। तर एक महिना अगाडि हाम्रो वार्षिक साधारण सभामा, हाम्रो वार्षिक साधारण सभा भइरहँदाखेरि हामीलाई अननोन व्यक्तिबाट र पुलिस प्रशासनबाट पोसाकमा त्यहाँ एक किसिमको क्यामेरा लगाइरहेछ, जो बाहिरबाट आउनेहरूको लागि क्यामेरा लगाइरहेछ। त्यो क्यामेरा पब्लिकलाई होइन, जसले काम गर्छ त्यो टेबलमा क्यामेरा लगाउनु पर्यो। कहिले पनि उसको टेबलमा मान्छे खाली हुनु भएन, ताकि भिड आउँदाखेरि सरासर सहज तरिकाले र सतायो। र पछि लास्टमा बल्ल बल्ल मेरो आफ्नो दुःखको कमाइ मैले लाउनु नपाउने भनेर चाहिँ उहाँले बल्ल बल्ल सम्झाएर आयो। एकजना तामाङ भाइ भेटेर उसलाई सम्झाएर बल्ल बल्ल आयो। एक ठाउँ मात्र होइन, हरेक ठाउँबाट आक्रमण गरिरहेछ। यो चाहिँ हजुरको तर्फबाट जे जति सम्भव छ हिन्दीको लागि चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
खुसी लाग्यो। यो जुन निकाय छ सिंहदरबारभित्र पनि हामीले आफ्नो सभापतिज्यू अगाडि राख्नु पाउँदाखेरि धेरै खुसीको कुरो। यसरी पनि सायद हामी अहिलेसम्म पाएको पनि थिएन। हामी बुद्धिस्टहरूमाथि बारम्बार प्रहार भइरहेकै छ, बेला बेला, अहिले मात्रै नभनौँ, विगतदेखि नै। बिचमा हामी यतिसम्म छ कि हामी गुम्बामा प्रवचन गर्दाखेरि अलिकति माइक लाउडली हुँदाखेरि पनि त्यो आसपासकोहरूले प्रशासनमा चाहिँ उजुरी गरेर चाहिँ त्यो कम गर्नुपर्ने, तर उहाँहरूको शब्द लगाएर चाहिँ माइक पुरा टोर्न पुग्दाखेरि केही पनि हुँदैन। यो हामीमाथि एउटा हेर्ने दृष्टिकोण गलत नै। त्यसमाथि जुन अहिले हाम्रो बुद्धिस्ट महासङ्घको अध्यक्षज्यूले ज्ञापन बुझाउनु भयो, त्यसबारेमा त एकदमै अहिले के भने कुनै विषय नपाएपछि उहाँहरूले अब धार्मिक सहिष्णुतालाई नै असर पर्ने गरी र यो द्वन्द्व लगाउनेको लागि चाहिँ गरेको जस्तो लाग्छ। किनभने यसलाई चाहिँ तत्कालै बन्द गराउनुपर्छ। हामी बुद्धिस्ट पञ्चशीलमा रहेको बुद्धिस्टहरू, गुम्बामा रहेकोहरू हामी एकदमै शान्त भएर बसेको कारणले पनि यो खालको अभिव्यक्ति ल्याएर जातीय द्वन्द्व लगाउनु खोजेको, धार्मिक द्वन्द्व लगाउनु खोजेको जस्तो लाग्छ। यसलाई चाहिँ तत्कालै हाम्रो आफ्नो सभापतिज्यू भएको हुनाले चाहिँ यो कुराले चाहिँ आजको ज्ञापन पत्रलाई ध्यानमा राखेर चाहिँ यो कुरा चाहिँ तत्काल उठोस्।
दुई तिनवटा कुरामा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ तिन चारवटा कुरा छ। एउटा कुरो हामी जति पनि बुद्धिस्टहरू छौँ त्यो सङ्गठित कहिले पनि हुन सकेन। एउटा कुरो सङ्गठित हुन जरुरी छ। सङ्गठित भएर त्यो आवाज जबसम्म हामीले बुलन्द गर्न सक्दैनौँ हामीलाई यो थिचोमिचो जहिले पनि रहिरहन्छ। त्यस कारण हामी सबै सङ्गठित हुन जरुरी एउटा मैले देखेको छु। अब अर्को चाहिँ मैले के देखेको छु भन्दाखेरि हाम्रा कुराहरू के हो भनेर हामीले अरूलाई पनि बुझाउन जरुरी छ। हामीले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अरूको कुरा नबुझिकन मान्छेले टिका टिप्पणी गर्ने प्रचलनहरू छ। हामीले हिन्दू बुझ्नु पऱ्यो भने हिन्दूको कुराहरू बुझेर हामीले टिका टिप्पणी गर्दाखेरि तार्किक हुन्छ। हिन्दूले हाम्रो कुरा बुझ्नु पर्दाखेरि चाहिँ बुद्धिस्टको कुरा बुझ्नु पर्दाखेरि बुद्धिस्टको कुराहरू बुझेर गरेको भए तार्किक हुन्छ, त्यसलाई एक्सेप्ट गर्न सकिन्छ। तर यो ब्राउनपूर्ण खेती गरेर स्वार्थ रूपी जुन किसिमले चाहिँ गर्न खोजेको छ यो हाम्रो लागि दुःखद कुरा हो र यो चाहिँ हाम्रो लागि मात्रै दुःखद कुरा होइन, यो देशको लागि पनि दुःखद कुरा हो, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि दुःखद कुरा हो। यसले हाम्रो देश कहाँ जान्छ भन्ने कुरा भोलि हामीले भन्न सक्दैनौँ। त्यसकारण अहिले सुरुमा नै हामीले यो आवाज उठाउन जरुरी छ र हामीले कहाँ कहाँ आवाज उठाउने भन्ने तपाईँहरूभित्र पनि छलफल भइरहेको होला। तर हामी एउटा समितिमा बसेको हैसियतले हामीले अब तपाईँलाई आन्दोलन गर्नुहोस् चाहिँ जुलुसमा जानुहोस् भन्दा हामीले सभापतिले मिल्दैन।
तर हाम्रो प्रक्रियाहरू छन्, प्रक्रियाहरू भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि आज तपाईँहरूको कुरा सुनियो, तपाईँहरूको ज्ञापन पत्र भयो, हाम्रो कार्यक्षेत्र पनि यो परेको हुनाले हामी एकचोटि हामी सबैले अब यसरी 38-29 जनालाई बोलाउन सक्दैनौँ, तर एक दुईजना तपाईँहरूले प्रतिनिधि छान्नुभयो भने हाम्रो समितिको मिटिङ बसेर समितिको मिटिङमा एकचोटि तपाईँहरूलाई हामी बोलाउँछौँ र हाम्रो समितिका सबै सदस्यहरू बसेर एकचोटि तपाईँहरूले बुझाउनु भयो भने हामी सरकारले कस्तो निर्देशन दिने हो त यो सम्बन्धमा भनेर हामी निर्देशन दिन सक्छौँ। एउटा कुरा। अर्को कुरा त्यो निर्देशन दिइसकेपछि अर्को चाहिँ फेरि के गर्न सक्छौँ भने हामी मन्त्रीलाई पनि बोलाएर, तपाईँको प्रतिनिधि बोलाएर फेरि मन्त्रीलाई राखेर एकचोटि छलफल पनि गर्न सक्छौँ। हाम्रो प्रक्रियाहरू छ। तर यो हामी कति गर्छौँ भनेदेखि अहिले अब 10-15 दिन हाम्रो अलिकति ग्याप छ, ग्याप भएको अवस्थामा चाहिँ हामी गर्न सक्दैनौँ। एकचोटि हामी यहाँ सचिवालयसँग बसेर यो विषयमा हामी कसरी छलफल गर्छौँ भनेर भन्न सक्छौँ। तर हामीले धेरै मान्छे बोलाउन सक्दैनौँ, फेरि हामी स्पष्ट रूपमा छौँ, किनभने तपाईँले एउटा 3-4 जना प्रतिनिधि छान्नुहोस्, 2-3 जना हुन सक्छ, त्यो चाहिँ राखौँ। राखिसकेपछि हाम्रो एउटा चाहिँ समितिको बैठक हुन्छ, समितिको बैठकमा हामी छलफल गर्ने हो। तपाईँहरूको कुरा समितिमा राख्नु, समितिमा अरू माननीय ज्यूहरूले पनि बुझ्नुहुन्छ र माननीय ज्यूहरूले स्ट्रङ के हुन्छ भने हाम्रो कुरा राम्रोसँग बुझाउन सक्नुभयो भने त्यसले तपाईँलाई हाम्रो एउटा पर्फर्मेन्स हुन्छ र भोलि सदनमा हुन्छ र धेरै कुराहरू चाहिँ पर्फर्मेन्स हुन्छ र यो चाहिँ देशको एउटा आवाज पनि बन्छ। त्यस कारण त्यहाँतिर चाहिँ हामी जान्छौँ। त्यस कारण यो तपाईँले जुन किसिमको ज्ञापन पत्र दिनुभएको छ त्यसकोमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ र विशेष गरी पनि म आफै पनि यो विषयमा ज्ञात नै छु, किनभने ज्ञात भनेर त्यस्तो जाने त होइन, तर जाने बुझेको चाहिँ छु, सानैदेखि बुझेको हुनाले आज मलाई एउटा खुसी लाग्ने कुरा के छ भन्दाखेरि यहाँ मैले उहाँलाई भाइबरमा देखाएँ, हाम्रो यो नाम्चे बजारमा चाहिँ त्यहाँको युथ क्लबले चाहिँ काठमा क्षेत्र निषेधित क्षेत्र, पर्यटन क्षेत्रमा पनि काठमा निषेधित क्षेत्र घोषणा गर्यो। घोषणा गरिसकेपछि त्यहाँको आर्मी शुद्धले पनि एउटा एक्सेप्ट गरेर हामीलाई चाहिँ हाम्रो रासनमा चाहिँ यति खसी चाहिन्छ, यति खसी मात्रै हामी काट्छौँ, तपाईँको कुरालाई हामी मान्छौँ, मन पनि गर्दैनौँ यताउति भनेर आर्मीले चिठी लेखेको मैले उहाँलाई देखाएँ। त्यो हाम्रो गौरवको कुरा हो फेरि। त्यसकारण तपाईँहरूले पनि आफ्नो ठाउँ गाउँमा काठमाडौँमा भन्दा पनि आफ्नो गाउँठाउँ जहाँ जोगाउन सकिन्छ त्यहाँ चाहिँ यस्ता यस्ता कामहरू गर्नु भने हामी धेरै स्ट्रङ हुन्छौँ। अब हामी सबै काठमाडौँमा आएको छौँ, अब काठमाडौँमा ठुलो कुरा गर्छौँ, गाउँठाउँ चाहिँ खाली छ तपाईँको, त्यहाँ फेरि अरू मान्छे पसिहाल्छ फेरि। अब अहिले अरू मान्छे पसेर हाम्रो गाउँठाउँ चाहिँ बिग्रिएको छ हेर्नुहोस्, फेरि हामी यहाँ आएर बुद्धिस्ट जोगाउन खोज्छौँ भने यो पनि उपयुक्त हुँदैन। त्यस कारण गाउँठाउँ पनि संरक्षण गर्दै अब हामीले राष्ट्र नीतिगत रूपमा चाहिँ देशमा चाहिँ कस्तो आवाज उठाउनु पर्यो, कानुनी रूपमा कस्तो आवाजहरू उठाउनु पर्यो भनेर त्यहाँतिर चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। यो चाहिँ मेरो सुझाव मात्र हो, अन्यथा नठान्नु होला। धेरै धेरै जान्ने यहाँ विद्वान वर्ग पनि हुनुहुन्छ, त्यस कारण यो कुराहरूमा चाहिँ अलिकति हामीले ध्यान दिन सक्यो भने हामीले उपयुक्त वातावरण खोजेर निकास दिन सक्छौँ। एउटा कुरा। अब यो गर्दा पनि भएन भने पनि अब विकल्पहरू हुनसक्छ। अब तपाईँले सोचेको विकल्पहरू हुनसक्छ, के हुनसक्छ, त्यसमा त तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, त्यसमा जान सक्नुहुन्छ। मैले यति कुरा राख्दै आज यहाँ तपाईँहरू चाहिँ डेलिगेसनको लागि पाउनुभएकोमा तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हामीलाई पनि यो चाहिँ जुन किसिमको चाहिँ यो कुरा यो मुद्दामा चाहिँ जगजगाइदिनु भयो, त्यसको लागि म यो समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र मैले त धेरै भनेको थिएँ, तपाईँहरू एक दुईजना आउनुभयो भने त नोर्बुजी एक्लै आउनुभयो भने चाहिँ मलाई के त चाहिएर म शेर्पाको नाताले ज्ञापन पत्र हो, म गरिहाल्छु नि काम भनेर भन्नुभयो। उहाँले सबै सङ्घ संस्थाको जाने भनेर भन्नुभयो। मलाई यति तपाईँहरूले सम्मान दिनुभएकोमा, संसद सबै आएर सम्मान दिनुभयो भने म आभार व्यक्त गर्छु।